हेलो नमस्कार, गुड आफ्टरनुन। र अहिले भने चाहिँ म तेमेन लिम्बू, राज थाम्सवाङ लिम्बूज्यूको यो जुन चाहिँ डेली भ्लग छ यसलाई म सुरु गरिरहेको छु। र अहिले भने उहाँ चाहिँ एकदम ड्राइभिङमा ध्यान, मैले एकदमै उहाँलाई डाइरेक्सन दिएको छु है, तपाईँ एकदमै ध्यान हामी खालि ड्राइभिङमा मात्रै दिनु भनेर, बोल्ने के छ कसो छ म मिलाउँछु भनेको छु।
हेलो सेवारो अनि नमस्कार।
त्यसले गर्दाखेरि अहिले भने आज सन्डे, धेरै दिन बाद यसरी फ्री टाइम हामीले पाएको छौँ। अन्त धेरै टाइममा हामी भेटेकै लुङ्गासँग हो, किनभने चाहिँ एउटा चाहिँ म के भन्न चाहन्छु भन्दा मैले मात्रै कल गर्नुपर्छ हो, उहाँले चाहिँ अहिलेसम्म कल छैन, मेसेज छैन।
धेरै टाइम पो भयो त है तर है साँच्चै नै।
अन्त मैले आफै बिहान कल गरेर चाहिँ आज
अनि गलत एउटा कारण चाहिँ के हो अब तपाईँहरू पनि सुन्न सक्नुहुन्छ, उहाँ भनेको बिजी हो, अब कहाँ हो कहाँ हो के सेड्युलमा हुन्छ होइन, अब के भन्छ क्षेत्रको भ्रमण गरिराख्नु भएको हुन्छ।
होइन के बिजी हुन्छ त्यस्तो केही छैन, त्यस्तो केही छैन। र अहिले भने हाम्रो यहाँ एउटा गाडी अगाडि छ, तपाईँहरूलाई देखाउनेछु, हाम्रो दाजुहरू हुनुहुन्छ।
ल है।
र विशेष गरी चाहिँ अब आज हामी चाहिँ सेभेन हेभेन भन्ने एउटा जुन चाहिँ स्विमिङ पुल कम अब त्यहाँनिर रेसोर्ट जस्तै छ है, त्यहाँ चाहिँ हामी मनोरञ्जन गर्न गइरहेको छौँ आज सन्डेको दिन। अनि केही छ दुई शब्द है, हनुमान पनि उड्दो रहेछ यहाँ फेरि हो।
घाम पनि वेदर पनि एकदम सनी वेदर भइरहेको छ है, वेदर एकदम सनी वेदर भइरहेको छ।
हाम्रो एकजना साथी पनि हुनुहुन्छ पछाडि, एकदमै उहाँ एकदमै ह्यान्डसम हुनुहुन्छ हो, सिङ्गल मान्छे। यता राज थाम्सङ त टपै हो, उहाँलाई नचिन्ने त अब
डबल ह्यान्डसम है।
उहाँ चाहिँ डबल ह्यान्डसम डबल इन्जिन हो। र यो प्रकारले हामी अब आदमपुलतर्फ हामी लागिरहेको छौँ। आजको दिन चाहिँ साँच्चै नै हामी स्विमिङै गरौँ भनेर चाहिँ भगवान्ले पठाउनु भएको जस्तो छ मौसम, किनभने हिजोसम्म है अप्ठ्यारो थियो नि त हौ यो मौसम भन्ने चिज के हो,
अन्त
कल आउँछ फेरि ठिकै हो। तपाईँको प्याराग्लाइडिङ बुकिङ अफिस चाहिँ तपाईँहरू यहाँ आएर चाहिँ आफ्नो टिकट बुक गर्नु सक्नुहुन्छ, तर हावाले बताएर लग्यो भने चाहिँ त्यसको जिम्मेवारी चाहिँ हामी छैन।
ओ हावाले बचाएर लग्यो भन्दा साँच्ची अफ्रिकामै कहाँ उयो भएछ है,
हो त, अफ्रिका छोडिदिनु नि, हाम्रै तल पेलिङ उयसमा त भयो।
हो र?
अन्त
हेलो साथीहरू, फाइनल्ली हामी चाहिँ यहाँनिर आइपुगेको छ सेभेन्थ हेभेन। सेभेन्थ हेभेन भन्ने चाहिँ यहाँ पारिपट्टि यो अलिअलि देख्नुहुँदैछ, म जुम गरेर देखाउँछु, यहाँनिर हो। अनि अहिले चाहिँ हामी चाहिँ यहाँनिर हाइवेमा गाडी राखेर चाहिँ आउँदैछौँ। दिन चाहिँ यति पर्फेक्ट छ, सनी डे छ, एकदमै घाम लागेको छ, स्विमिङ खेल्न लायकै दिन भएको छ। अनि आज ठिकै सन्डेको दिन पनि परेको, अल्छी लागिरहेको थियो।
सन्डे फन्डे भनेको चाहिँ आज यो हो।
अनि हामी चाहिँ थुप्रैजना छौँ यहाँनिर।
राज थाम्सङ साह्रो सानो भएछ हौ,
म त दिनदिनै फलिलो हुँदै
गइसकेछ नि बुढो त, छुट्टी बुढो छुट्टी भयो।
सो
एनर्जी पनि डाउन हो, टाङ्ग्रा साङ्ग्रा खुस्किएको जस्तो छ,
एनर्जी त छ भन्ने
टाङ्ग्रा झन् छ
झन् लुते भएको जस्तो लाग्यो।
बहुत नि हौ, खटाइ हुँदैछ होला अलिअलि होइन।
खटाइ काम
अब यस्तो काम गर्दा राम्रो कुरा खटाइ।
यस्तो छ हो। सो
आज पार्किङ ए मान्छे पुरा रहेछ है
अब हेरौँ मान्छे, त्यो त मान्छे गाडी त पुरा रहेछ हो। अब यहाँबाट जानुपर्ने, यहाँबाट रहेछ इन्ट्रेन्स चाहिँ, जानुपर्ने चाहिँ।
यहाँबाट।
मान्छे चाहिँ कतिको छ भन्ने कुरा चाहिँ पारी गएरै थाहा हुने भयो हो। यहाँबाट चाहिँ सट्टसँग गएर यहाँनिर चाहिँ झोलुङ्गे ब्रिज रहेछ, झोलुङ्गे ब्रिज तरेर चाहिँ हामी चाहिँ पारी लाग्नु पर्यो। ल हेर्नुहोस्, यता खोला पनि निकै धमिलो आइरहेको छ, भनेपछि चिरमा चाहिँ पानी नै पर्दैछ जस्तो छ। अन्त जति पनि केटाकेटीहरू हुनुहुन्छ, अब जति पनि युवा नानीहरू अहिले चाहिँ खोलामा चाहिँ लगभग खोला चाहिँ एभोइडै गरेको राम्रो हो, किन भन्दा मुनि घाम लागिरहेको हुन्छ तर माथि चाहिँ मुहानमा चाहिँ पानी परिरहेको हुन्छ क्या। अन्त कतिखेर तपाईँको कतिखेर खोला बढेर आउँछ थाहै हुँदैन क्या। अब हामीलाई तल खेलिरहेको हुन्छ तर खोला ह्वात्तै बढेर आइदिन्छ, अन्त सबै सेभ गरेर लान्छ। अन्त सो भर्सक चाहिँ बर्खाको टाइममा चाहिँ खोला नालाहरू चाहिँ एभोइडै गरेको राम्रो। सो अहिले चाहिँ हामी पुग्यो, यहाँ इन्ट्रेन्समा छौँ हो। सो अब भित्र के हुनेछ, म्युजिक रहेछ, म्युजिक काटेर देखाउने कोसिस गर्दैछु। सो हेर्दै गर्नु होला गणेश भगवान्। सो के कस्तो रहेछ हामी म देखाउँदै जानेछु है त। त्यो हेर्दै गर्नु होला। Stay tuned guys. So साथीहरू यहाँ चाहिँ
आइहाल्यो, किन आइहाल्नुहोस् न, किन आइहाल्नुहोस् न, भिडियो बनाउनु
को ए
यस्तो म बनाउनु लाग्यो।
सो साथीहरू अहिले चाहिँ हामी यहाँबाट वापस जाँदैछौँ, किन भन्दाखेरि अलिकति पुल पनि सानो रहेछ अनि अलिकति अब त्यो मैला मैला जस्तो लाग्यो हेर्दाखेरि चाहिँ। अब भित्र त थाहा छैन के हो कस्तो हो, त्यो नराम्रो फिडब्याक चाहिँ दिएको होइन, तर अब अलिक सानो लाग्यो अलिकति अब त्यस्तो मैला मैला जस्तो लागेर चाहिँ हामी चाहिँ मुनि एउटा अलिक ठुलो छ अरे राम्रो, त्यहाँनिर जाने भएर चाहिँ हामी जाँदैछौँ हो। सो तल गएर यहाँ सानो रहेछ, सो त्यो भएर चाहिँ अहिले हामी फर्किँदैछौँ। अब तल्लो चाहिँ कस्तो छ तल्लो देखाउनेछु है त हजुरहरूलाई के कस्तो छ तलको। अन्त अलिक ठुलो छ भन्ने छ, अलिक ठुलो चाहिँ होइन, घाम हराउँछ फेरि।
त्यही त
सो
आउँदैन।
हामी चाहिँ यस्तो लागिरहेछ। सो यस्तो गर्मी, यस्तो गर्मी, गाडीभित्र पसिसक्दा चाहिँ आगोमा हाम फालेको जस्तो हुन्छ हो।
अहिले गएर चाहिँ पोखरीमा बसौँ भनेको
गम्मै पस्ने चाहना छ। सो जाउँ पहिले। सो अहिले चाहिँ हामी अब तल्लोमा जाँदैछौँ। तल्लो अलिक राम्रो छ अरे।
दोकान
तल्लोमा चाहिँ दोभानमा चाहिँ अस्ति साथीहरू जानुभएको रहेछ, अनि साथीहरू जानुभएको रहेछ, राम्रो छ अरे, अलिक ठुलो पनि छ अरे। यहाँको चाहिँ अलिक सानो पनि लाग्यो, त्यो अचम्म छ वेदर
जे हुन्छ
भइरहेको छ। अनि एकदमै अनएक्सपेक्टेड घटनाहरू पनि
सेभेन किङडम, सेभेन किङडम त कहाँको?
सिलगढीमा भइरहेको छ हो। सो आफै जोगिएर हिँड्नेको चाहिँ राम्रो हो अब अहिलेको समयमा।
र विशेष गरी यो ब्लग हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि अहिले गर्मी एकदमै बढिरहेको छ।
के गर्नु,
गर्मी बढ्दाखेरि मान्छेहरू प्रायः खोला हुँदै होइन स्विमिङ अथवा इन्जोयमेन्टको लागि, प्लेजरको लागि जानुहुन्छ।
हो यो
तर अब यो एउटा सजेसन, अहिले अब धेरै यस्तो दुर्घटनाहरू भइरहेको छ होइन, अननेचुरल डेथहरू बेसी भइरहेको छ।
हो नि, हो नि,
यही केसमा मात्रै बेसी भइरहेको छ, जस्तो खोला जाने खोलामै मान्छेहरू बितेको कतै बेसी खबर हामीले सुनिरहेको छौँ। यसले एकदमै सिक्किमलाई डिस्टर्ब एउटा माहौल बनाइरहेको छ।
हो नि,
त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मान्छेले इन्जोय गर्नु एउटा सेफ्टी ठाउँमा पनि हामी सकिन्छ भन्ने मात्रै हो। अब स्विमिङ पुल त के हुन्छ भन्दाखेरि यहाँ त त्यस्तो डरलाग्दो रिस्की हुने त के
ढिलो भयो नि।
हुने हो कुरा होइन,
ठुलो, अब इनकेस डुबी गयो भने पनि मान्छे हुन्छ,
मेरोमा एउटा त्यो कम्ती कम्तीको डाउन भएर थियो कि,
मान्छे हुन्छ।
त्यस्तो त्यो अन टाइममा पनि हामी भइहाल्छ, सेफ भइहाल्छ।
त म झरेको त्यो साह्रै कम्ती भयो कि, अब पिकअप भए त पोसाउँथ्यो।
तर अब भाइरस बग्ने खोला हुँदी चाहिँ तपाईँको खोला, ठुल्ठुलो खोला हुँदी हामी गएपछि चाहिँ वन्स
अँ, त्यस टाइममा त्यो 2.22सम्म मात्रै थियो नि त।
फेरि त्यहाँ अब लिमिटेड मान्छे मात्रै घुमाउँछ।
हामीले मिस्टेक गऱ्यौँ हाम्रो ज्यान जाने सम्भावना धेरै हुन्छ।
अहिले त अब यति टाइममा पाएर तल पुग्नु फेरि यति बेला पायो भने चाहिँ हो, पाएन भने
त्यसले गर्दाखेरि चाहिँ फ्रम राज लुङ्गाको भ्लगबाट चाहिँ
टाइम तल पुग्नु।
यस तपाईँलाई रिक्वेस्ट, काइन्डली तपाईँहरू चाहिँ अब सेफ्टी अप्नाउनुहोस्, नराम्रो दुर्घटना नहोस्, किनभने हामी एकजनाको ज्यानले गर्दाखेरि हामी मात्रै हुँदैन, हाम्रो पछाडि धेरैजना मान्छे गइहाल्छ, त्यसको पछाडि धेरै अब मान्छेले सफर गर्ने हुन्छ।
जाने त गइ नै हाल्छ, तर अब त्यसको पछाडि जानेहरूलाई
त्यसले गर्दा stay safe, stay healthy, enjoy.
सो Enjoy है।
Thank you very much.
त्यही त मैले अघि भनिहालेँ, बर्खा मासको टाइममा चाहिँ नर्मल्ली के हुन्छ भन्दा तपाईँहरू मुनि गर्मी लागिरहेको हुन्छ, घाम लागिरहेको हुन्छ, तर मुहानमा पानी परिरहेको हुन्छ क्या लेकतिर चाहिँ।
हो त,
अन्त कतिखेर खोला वात्तै बढेर आइदिन्छ, थाहै हुँदैन। त्यो भयो। फेरि अर्को कुरा खोलातिरको ढुङ्गाहरू एकदम चिप्लो हुन्छ। अब प्रायः मान्छेहरू अहिलेको नानीहरू बजारमै हुर्केको हुन्छ नि त, त्यो खोलाको ढुङ्गा त्यस्तो हुन्छ नि उनीहरूलाई यादै हुँदैन हो। त्यो बस्तीमै हुर्केको घाँस दाउरा गर्नेलाई चाहिँ याद हुन्छ, यो ढुङ्गा चिप्लो हुन्छ, यस्तो हुन्छ त्यस्तो। त्यो बजारबाट एकैछिन जानेहरूलाई त साह्रो, अन्त लात्तै चिप्लिन्छ। अब त्यो करेन्ट भएको पानीमा, बगुवा पानीमा त लगिहाल्छ।
माछीले खाने, कोले खाने, आए म त कान्छी तिम्रो छेउ भनेपछि त्यसै त्यसले गर्दाखेरि चाहिँ हिउँ चाहिँ अब के अरे यहाँ पनि ट्यापै रहेछ नि माथि।
कसले त्यस्तो हुन्छ। सो
हिउँ होइन,
अहिले चाहिँ
अडियन्समा बेसी
के हुन्छ भन्दा चेपाचेप खेल्न।
चेपा चेपमा त मजा आउँछ नि। ए सेभ गरौँ कि दामी आउँछ। यहाँ त त्यति रिस्की पनि छैन है तर फर्केको।
सो साथीहरू यहाँ आइपुग्यो। यो चाहिँ के अरे दोभान भन्दो रहेछ उफ पारी तपाईँको हो। अब हामी जाँदैछौँ यहाँबाट दोभान स्विमिङ पुलमा चाहिँ हामी जाँदैछौँ। यहाँनिर ऊ सबै रहेछ दोभानहरू, room and banquet, sky walk है, sky dining, karaoke, organic swimming pool, scuba diving, आम्माम पुरा रहेछ, के के रहेछ। ओ लुगा अर्ग्यानिक स्विमिङ पुल भन्छ त, कहाँ छौ? अर्ग्यानिक छ त्यहाँ? अर्ग्यानिक स्विमिङ पुल लेखेको छ त।
17 फिट गहिरो मुस्किल
रामो
मुस्किल
ए अँ
17 फिट
यो यस्तोमा चाहिँ मजा आउँछ नि खेल्नु। ए त्यहाँ त के खेल्नु। सो ब्रिज चाहिँ यस्तो रहेछ यहाँ साथीहरू, हेर्नुहोस् खोला बगिरहेछ, ब्रिज चढेर पारिपट्टि जानुपर्ने।
इम्नाङ खोजेको रहेछ यो
ए यहाँ चाहिँ तपाईँहरूको रुम रेन्टमा पनि पाउनु रहेछ भनेर बुझियो है साथीहरू। फुटुङटुङ लाएर। सो हामी चाहिँ पुग्यो यहाँनिर अहिलेलाई। अब हेरौँ
माथिको भित्र छ यहाँ
नघटाउनु पर्ने हो। यो चाहिँ भित्रको नजारा।
माथि घटाएको राम्रो
यो चाहिँ अहिले अनि यो चाहिँ तपाईँको अहिले अन्डर कन्स्ट्रक्सनमा रहेछ, मतलब यो रिनोभेसनमा रहेछ। पहिला चाहिँ एकदमै गहिरो थियो अरे है, 17 फिट थियो अरे। यो चाहिँ अहिले चाहिँ घटाएर चाहिँ यस्तो बनाएछ।
खतम बनाइसक्यो।
दामी थिएछ नि हौ।
पार्टिसन गरेको थियो कि यता अझै गहिरो थियो।
ए अच्छा
कसरी हो?
अच्छा,
कति छ? तिनजना हो? भीम दाजु तिनजना मात्रै आउनु दाजु। पुतली
गरम हुँदैछ पानीमै अन्त।
पानी पनि तातो छ अहिले त नि। सम्पत्तिहरू यतै राख्ने हो।
2000 छैन त्यहाँ।
कति छ भने अरे? अहिले चाहिँ हामी चेन्ज गर्नुको लागि गइरहेको छौँ यता। चेन्ज गर्नु चाहिँ यता रहेछ। योहरू पनि सबै बनाउँदै बनिसकेपछि राम्रो हुने रहेछ यहाँनिर।
अब यहाँ त कति जानु
रुमहरू पुरै छ। So let's change guys. ल सेक्सी बडी हेर्नुहोस् यता।
सेक्सी
यसमा चाहिँ छ्यासै म्युजिक हालेर दिने अरे।
ट्राइसेप भुँडी सेप।
यो चाहिँ ठक्क तपाईँहरूले चाहिँ खै पाइँदैन।
तपाईँ टेन्सन नहुनुहोस्, जिम गइरहेको छु। चाँडै चाँडै यहाँ सिक्स प्याक देख्न सक्नुहुन्छ तपाईँ।
सक्नुहुन्छ।
अहिले यहाँ चाहिँ खालि फ्यामिली मात्रै छ कि
सो don't worry.
Free.
So हामी चाहिँ
गाडी लग्न र पाखा आएछ।
आयो है आयो है,
पहिला फुटबल खेल्दा यसरी निस्क्यो जस्तो लाग्थ्यो, अब पौडी खेल्दा निस्किन। धेरै बादमा यसरी नाङ्गिएर होला कि अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ त। ल बस्यो बस्यो ल।
बसौँ न, के गरेको?
सो हामी चाहिँ पस्न आँट्यो। हल्का हल्का गरिँदै गर होला अहिले बिचबिचमा पज गर्दै फेरि राम्रो हुन्छ।
निकै गहिरो रहेछ नि, गहिरो रहेछ निकै। भयो भयो ल यहाँ बिजोग पारेको अवस्था छ यहाँनिर हो। सो पुरा मैला पानी मुखमा पसेर
सिनेमेटिकबाट गर्नु
पानी पस्छ पिला पिलिकै पछाडि परेर टाउको ठोकिन्छ है। शीतल चाहिँ शीतल, एकदम शीतल हो। तर के बानी हरायो, बानी हराएर चाहिँ भएकै छैन रहेछ, भएकै छैन रहेछ। यता फर्किनु त यत्रो अघिदेखि गरेँ कि प्ले चाहिँ गरेकै छैन रहेछ, प्ले चाहिँ गरेकै छैन रहेछ। उता जानु त, उता
भयो भयो।
भयो,
1 2 3 गो।
गर्न चाहिँ गरेकै छैन रहेछ भिडियो। सबैजना रमाइरहेको छ यहाँनिर, थाकेर कोही सुतिरहेको, कोही नखेल्ने उता बसिरहेको हो। कसैलाई रिल्स बनाइदिनु पर्ने फेरि हो, रिल्स कि दुनियाँ भयो। अब यो चाहिँ ठ्याक्क स्विमिङको फर्स्ट, हाम्रो फर्स्ट गियर सकेर चाहिँ यहाँनिर सबैजना हल्का फ्युल भर्नु हुँदैछ सबैजनाले हो। यहाँ उता यो चाहिँ फ्युल सकेर पेट्रोल सकेर हो। उहाँ चाहिँ खेल्नु भएन हाम्रो आम्बोमा, अलिक सन्च हुनुहुन्न है।
यो नुन अलिक ल्याउनु आउनु कहाँ गयो त?
नुन लाउन सक्छ भाइ।
अहिले नखाउन
अहिले नखाउ
किन नुन लाउँछ? यो पर्किन्जेलमा त अन्त यो त कहाँ तातेर उयो बाजा ल्याए बाजा।
भाइ, भाइ
अब बाजा लिएर अरे
हुन्छ होला, हामीले चाहिँ बराबर।
यो अलिकति ल्याइदिनुहोस् न,
ल यहाँ हाम्रो गाना पनि आइपुग्यो।
नुन यहाँ छोडिदिउँ त यहाँ सरलाई।
हजुर
यो नुन अलिक ल्याइदिनुहोस् न भाइ। ल
हो, अब गाना गाउने हो।
चलेछ बच्चा सुस्तारी बनाए
डान्स चाहिँ म गरिहाल्छु ल, डान्स चाहिँ भिडियो यता भिडियो गर्छु।
ल
डान्स म त टप आउँदैन।
अब हामी चाहिँ अलिकति गाउन लागेको स्विमिङ, आज स्विमिङ पुल डान्स हुनेछ आज यहाँनिर। पुल डान्स हामी गर्नेछौँ।
गाना कनेक्ट गर्नु।
गर्नु कसो भेज पकौडा चाहिँ गरिदिनु नि।
यो के भन्छ? यो लैजाऊ भाइ।
आउन आउन यता आउन।
म त अहिले रनिङ पनि काट्न सक्ने भएको। ए चाहिने जो जिन्दगा। अब कतिखेर त्यहाँ पर फेरि पार्किङ उठाउनु थाल्छ है। सो साथीहरू अहिले चाहिँ हामी पौडी सौडी खेलेर एकदम बेसी खेल्यो, बिहानदेखि खेलेको अहिलेसम्म खेलेको, थाकेर पनि ट्याक्टु भइरहेको छ हो। ढाड दुख्दो रहेछ, जिउै दुख्ने गरी थाकिँदो रहेछ। थाकेर फर्केको। अहिले यो ठुलो यहाँनिर चाहिँ यो ठुलो चाहिँ यसलाई चाहिँ अलिकति मोडिफाई गर्दै रहेछ, अहिले चाहिँ अन्डर कन्स्ट्रक्सनमा रहेछ। सो माथिको पनि गइरहेछ, निकै गएर मतलब म 5.5 फुट जस्तो रहेछ माथिको चाहिँ गइरहेछ भनौँ न त्यतिको एक साइडमा चाहिँ। र राम्रो हुँदो रहेछ, रमाइलो हुँदो रहेछ खेल्नुको लागि, राम्रै लाग्यो, मजा लाग्यो। खानेकुराहरू ठिकै
ऊ पर ल ल कुदेर आउँछ ल।
छ हो। सो अब यहाँ भिडियो गर्ने अरे एकजनाले, फेरि भिडियो गर्दै हुन्छ होइन सुन्नु त। सो यो ब्रिजमा चाहिँ ऊ हाम्रो लुगा कुद्ने अरे, कुदेको भिडियो गरिदिएको। खोला यहीँनिर छ, खोलादेखि जस्ट माथिल्लोपट्टि छ। अनि एक दुई दिनमा चाहिँ त्यो माथिबाट के डाइभिङ भन्छ होइन त्यसलाई, त्यो माथिबाट चुल्केर आउनेलाई समथिङ के डाइभिङ भन्छ, मलाई थाहा भएन, थाहा हुनेहरूले भन्नु होला। त्यो पनि रेडी हुँदो रहेछ। खानु सानो क्यारियोकीदेखि सबै कुरा रहेछ हो। यहाँबाट बेसी हिँड्नु पर्दैन, रोड यहीँनिर छ। यहाँ रोडदेखि चाहिँ सट्टै त्यहीँनिर त्यो पनि मजा आउँदो रहेछ। स्काई डाइनिङ अरे, स्काई डाइनिङ चाहिँ कहाँनिर छ हौ? स्काई डाइनिङ चाहिँ कहाँनिर छ? ऊ यो माथि होला सायद स्काई डाइनिङ भनेको। अनि स्कुबा डाइनिङ खुल्लै छ, खुल्लै छ त। सो यो चाहिँ यहाँको हाइवे हो। अब यताबाट जाउँ ल, यता जाम छैन होला आज त, सन्डे हो, सन्डे जाम हुँदैन, नो जाम, सन्डे परेको छ हो।
जाममा परिन्छ यताबाट।
सो अब हामी चाहिँ जाँदैछौँ है, के गर्नु चलाउनु। सो है त, अब ठक्क माथि पुगेपछि चाहिँ म भ्लग इन गर्नेछु। अहिलेलाई चाहिँ गाडी कुदाउनु पर्ने अरे कि, सो राखेँ है त। एकछिन है, यसो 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 यतै जानुपर्ने।